आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती सर। उहाँ खरो दह्रो वरिष्ठ राजनीतिक विशेषज्ञ पनि हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
ठिक छ, राम्रो छ।
फेरि आगो बाल्ने काम गर्यो होइन एमाले वा जेनजीले? सिमरामा हिजोको घटना हेर्नुभयो, कर्फ्यू लाग्नु पर्यो, सेना नै उत्रिनु पर्यो।
होइन, हिजोको सिमराको घटना चाहिँ एक किसिमले भन्नुहुन्छ भने त्यस्तो टाइपको घटना नेपालको इतिहासमै घटे जस्तो लाग्दैन मलाई चाहिँ।
हजुर।
किनभने यहाँबाट चाहिँ अहिले निवर्तमान प्रधानमन्त्रीलाई जोगाउने, गुन्डुतिर लगेर जोगाउने व्यक्ति हुनुहुन्थ्यो, जसलाई चाहिँ धेरै जस्तो मान्छेले भोगटे भनेर चिन्छन्। उहाँले के भन्ने गर्नुभएको थियो भने फलानु गुन्डुतिर चाहिँ आऊ न किमा बनाउँछु भन्नुहुन्थ्यो। किमा, उहाँको वर्ड चाहिँ किमा थियो। त्यसकारण सिमरातिर भएका जिन्जीका भाइ बहिनीहरूले हिजो उहाँ उत्रिनु भएको भए किमा बनाउँथे कि भन्ने मलाई चाहिँ चिन्ता छ।
ए किमा यता महेशजी नामै लिउँ ले बनाउने होइन कि सिमरा ओर्लिनु भएको त्यहाँका जेनजी भाइहरूले देशभक्तहरूले उल्टो किमा बनाइदिन्थे।
हजुर हजुर, बनाउने थिए जस्तो लाग्यो। किनभने 23 गते त्यत्रो निर्दोष बालबालिका स्कुलमा पढ्ने झोलासहित ड्रेसमा भएका साना साना भाइ बहिनीहरूलाई गोली हानेर मारिएको छ। त्यसरी मारेको नेपालमा इतिहासै छैन। बच्चा बच्ची मारेको छ। अहिलेसम्म क्षमा मागिएको पनि छैन, दुःख मनाउ गरिएको पनि छैन, मानौ अर्काका छोराछोरी मर्या हुन् भनेर वास्तै गरिएको छैन।
उल्टै मर्नेहरूलाई पनि अपराधी भनिरहेछन् नि, घाइतेहरूलाई अपराधी भनिरहेछन्।
उनीहरूलाई नै उल्टै दोष लगाइएको छ। ती निर्दोष निहत्था स्कुल पढ्ने भाइ बहिनीहरूलाई ताकी ताकी टाउकामा हानेर गिदी छरिएको छ, मुटु फुटाएर त्यो एकदमै त्यो घातक हतियारले मारिएको छ। त्यो कुरो सेलाउन नपाउँदै यो मुलुक चाहिँ हाम्रो बाउको वीरता हो भने जस्तो ठानेर तराईतिरका युवाहरूको दिमाग भुट्ने हिसाबबाट सायद उहाँहरू जाँदै हुनुहुन्थ्यो। तर नेपाल परिवर्तन भइसकेको उहाँहरूलाई थाहा भएन छ। गुन्डुतिर जाँदा त उहाँले किमा बनाइहाल्नुहुन्छ, तर तराईमा पाइलो टेक्नुभयो भने उहाँलाई किमा बनाउँछन् भन्ने मलाई चाहिँ शङ्का लाग्न थाल्यो।
हिजो सन्देश दिए त्यो युवाहरूले।
सन्देश दिए, तर यो सन्देश सिमरामा मात्रै रहेन। अहिले भर्खर सुन्दैछु उहाँहरूको कार्यक्रम कता बर्दियामा हुँदै थियो अरे, त्यताको घरै आगो लगायो अरे भन्ने पनि सुन्दैछु।
लाहानमा पनि उग्र प्रदर्शन भयो, वीरगन्जमा पनि प्रदर्शन भयो।
होइन, तराई जबसम्म त्यो 19 त्यो दिन 23 गते मारिएका ती अबोध बालबालिकाहरूले निसाफ पाउँदैनन्, निसाफ त अब मरि नै सके, मारि नै सकियो। जबसम्म क्षमा मागेर उचित व्यवस्थापन हुँदैन, प्यारेन्ट्स र सम्पूर्ण नेपालीको चित्त बुझ्दो खालको कुरा हुँदैन, अबदेखि जीवनमा यस्तो घटना घटाउँदिन भनेर निवर्तमान प्रधानमन्त्री लगायत गोली हान्न अर्डर दिनेहरूले क्षमा माग्दैनन्, तबसम्म उहाँहरूले तराईमा पाइला टेकौँला भनेर आश नगरे पनि हुन्छ। किनभने सिमराले देखाइदियो।
त्यही त गुन्डाहरूले गरेर सिधै ड्याम हानेको छ युवाहरूलाई। सामान्य सोधपुछ गरेका थिए, विरोध गरेका थिए। लोकतन्त्रमा तपाईँको कालो झन्डा त देखाउन पाइन्छ नि त।
त्यो
जेनजीहरूले त फेरि देखाउँछ नि, किनभने जेनजी विरुद्ध नै तपाईँको श्रृङ्खलाबद्ध रूपले एमाले आक्रामक रूपमा प्रस्तुत भएको छ।
होइन, जिन्जी विरुद्ध नै उहाँहरू लाग्नु भएको हो,
अनि हाम्रो माग अझै पुरा भएको छैन, फेरि तपाईँहरू उठ्ने, तपाईँहरू अझै हामीलाई कारवाही गर्ने भनेर त्यहाँ प्रतिवाद गरे उनीहरूले।
सोध्न मात्रै गएका थिए। अब उहाँहरूलाई त दादागिरी त हो, अनि उहाँहरूले चाहिँ गएर पिटपाट पारेर जिन्जीका भाइ बहिनीहरूलाई कुट्नुभयो भन्ने कुरा आएको छ। त्यसपछि आक्रोशित भएर कति जम्मा भए
टाउकोहरूमा चोट लागेको छ, भुँडीमा तपाईँको यत्रो टेप लगाएको छ, राम्रै कुटे नि जेनजी भाइहरूलाई।
टेप लगाएको छ। होइन, उहाँहरूको काम भनेको कुटेरै तलाउने भन्ने हो,
अनि कोसिस त गरेको थिएँ तर भाग्नु पर्यो होइन, लुक्नु पर्यो। त्यो कुट्नेहरू पनि अन्तिममा एयरपोर्टभित्रै प्रहरीको सुरक्षामा लुक्नु पर्यो।
भित्रै लुक्नु पर्यो। त्यसकारण धन्न प्लेन पुगेन, धन्न उहाँहरू ओर्लिनु भएन। उहाँ र एकजना त्यो गुन्डुतिरको मान्छे र अर्को को पो दुई शङ्कर पोखरेल भनेको पनि अब हाम्रो अहिले निवर्तमान प्रधानमन्त्रीको राइट ह्यान्ड।
के शङ्कर पोखरेल ओ अब हुनेवाला अब अध्यक्षको दावेदार
अध्यक्षको दावेदार पनि भन्छन्, भन्नलाई दावेदार त हो होइन थाहा छैन उहाँहरूको, होइन
ए जहाँ एमाले त्यहाँ आतङ्क मचेको भन्न मिल्छ डाक्टर साहब यसलाई?
हजुर
जहाँ एमाले त्यहाँ आतङ्क भन्न मिल्छ?
त्यस्तो देखियो नि त, त्यस्तो देखिएन त।
सरकारमा हुँदा पनि आतङ्कै मचाए,
सरकारमा हुँदा पनि गोली हानेरै मारियो निहत्था स्कुले बच्चा बच्चीलाई
अप्ठ्यारो पर्दा सैनिक हिरासतमा लुकेर बस्ने, अनि गुन्डुकै तपाईँले भनेका नेताहरू जङ्गल पारी गरेर आफ्नै घर जलेको हेरिरहे भनेर अभिव्यक्ति दिने, सारा नेताहरू 10-15 दिनसम्म कता हराएर लुकेर शिर ठाडो गर्न नसक्ने,
बस्ने दिने होइन। हामी भाग्नेवाला होइनौँ, हामी डराउने।
सजिलो हुने बित्तिकै गुन्डागर्दीमा ओर्लिने बाटोमा लागेको।
अलिकति मौका पर्ने बित्तिकै गुन्डागर्दीमै गए जस्तो भएन त। नभएदेखि त्यो सिमरामा ती मान्छेहरू आक्रोशित भएर आउने थिएनन्। अब निवर्तमान प्रधानमन्त्रीले भन्नुहुन्छ हामी डराउने हो र हामी भाग्ने हो र भन्नुहुन्छ, तर 5 मिनट मात्रै ढिलो भएको भए जलाएरै मार्ने रहेछन् भनेर हेलिकप्टरमा भाग्नु भएको होइन र 10 दिनसम्म कहाँ हुनुहुन्थ्यो भन्ने थाहा पनि छैन। भनेपछि उहाँहरूले आफ्नो मूल्याङ्कनै गर्नुहुन्न कि क्या हो? देशभित्रबाट त बढारिनु भयो त उहाँहरू। अब कुन चाहिँ तराईको कुन चाहिँ ठाउँमा मुख देखाउन जानुहुन्छ?
अनि गुन्डाहरू मात्रै बोकेको रहेछ भन्ने कुरो त प्रश्न पनि हिजो पनि गुन्डै शैलीमा हाने नि त,
गुन्डै शैलीमा हाने र
वडाध्यक्ष प्रयोग भएको रहेछन् त्यो तपाईँको त्यहाँ जेनजी आन्दोलनमा आगजनी गर्नेहरू पनि रहेछन् त्यहाँ प्रयोग भएको।
होइन। अब यसो छ, यो जिन्जी भन्ने यसरी जागे कुनै पनि बेला यिनीहरूले 23 गतेको
अनि सुरुमा त सानो सानो जेनजीहरूलाई हातपात गरे, पछि त सिङ्गो सिमरा उठेर लखेटेछ नि त्यो एमालेलाई।
पुरै वीरगन्जदेखि अझै त्यहाँ पर्खेको भए, अझै जोरी खोजेको भए लाखौँ सङ्ख्यामा पुग्थे।
देशै भयो तपाईँले बर्दिया फेरि भन्नुभयो, काठमाडौँमा हिजो माइती घरबाट ठाडो चेतावनी दिए
हजुर हो। त्यसकारण जिन्जीलाई कमजोर नआँक्नु। यिनीहरू यो हावा हुको हावा के के को सरकार भन्नुहुन्थ्यो होइन, त्यसो भएको हुनाले जिन्जीले बनाएको सरकार हो। भले यो सरकारले जिन्जीको माग पुरा गरेको चाहिँ छैन, निवर्तमान प्रधानमन्त्रीकै सिफारिसमा सायद बन्नु भएको होला प्रधानमन्त्री, त्यस्तो कुरा बुझियो। त्यो भएको हुनाले त्यो बगेको रगतमा टेकेर कुर्सीमा पुगे पनि सरकारले जिन्जीको माग पुरा गर्नपट्टि लागेन, बरु चुनावपट्टि लाग्यो। अब हिजोकै ताल हेर्दाखेरि त चुनाव होला जस्तो त देख्दिनँ मैले त।
है। अनि अब 5 गते आन्दोलन घोषणा भनेका छन्, हिजो माइती घरबाट त काठमाडौँ प्रवेशै निषेध भनेर बोले जेनजी युवाहरूले।
होइन, जिन्जीले चाह्यो भने निषेध गरिदिन सक्छन् भन्ने कुरो त बुझिसकियो त।
माइती घर हिजो बेलुका सिमराको घटनालाई लिएर देशव्यापी जेनजीहरूले विरोध गरेका छन्। सुदन गुरुङले सम्म स्ट्याटस लेखेर अब आन्दोलनमै जाने खालको उद्घोष गरेका छन् होइन।
हजुर हजुर हजुर,
प्रधानमन्त्री सुशीला कार्कीलाई अब अर्को प्रधानमन्त्री बनाउने बाटो पनि लागेका छन् भने अब एमालेको त्यो ज्यादती विरुद्ध सबै जेनजीहरू एक हुँदै गएको अवस्था देखिएको छ।
होइन हुन्छन्, त्यो चाहिँ हुन्छन्। मैले भर्खरै सुने, अब कति अथेन्टिक हो, एमालेकै कुनै कार्यक्रम हुँदै थियो अरे कुनै बर्दियातिरको घरमा, त्यो घरमै आगो लगाए अरे। भले त्यसरी आगै लगाउने कुराको चाहिँ म त्यो त्यस्तो कुराहरू मलाई मन पर्दैन, किन म डक्टर हो, शान्तिप्रिय मान्छे हो, त्यस्तो तोडफोड आगजनी मन पर्दैन। तर आगो लगाए भन्ने सुनेको छु, तपाईँहरूले पत्ता लगाउनु। त्यसै गरी तराईमा पाइलै टेक्न नदिने जिन्जीहरूले, विशेष गरी त्यो 19 गतेका घटनाका योजनाकारहरू, अर्डर दिनेहरू, तिनीहरूको हविगत हुँदैछ। हविगत मैले सुन्दैछु तात्कालीन आइजिपी के खापुङ भन्ने हुनुहुन्थ्यो नि, उहाँलाई पनि अहिले भ्याली एरेस्ट गरिरहेछ अरे। जबकि उहाँले के भन्नुभएको थियो, भने जुन छानबिन आयोग बनाएको छ नि, छानबिन आयोगलाई उहाँले कोअपरेट नै गर्नु भएन, म केही पनि दिन्न भनेर कोअपरेट गर्नुभएको थिएन। आइजिपीबाट फुस्केपछि चाहिँ अहिले छानबिन आयोगको शरणमा हुनुहुन्छ अरे, थाहा पाएसम्मका कुराहरू भन्दै हुनुहुन्छ अरे। छानबिनले के रिपोर्ट निकाल्छ हेरौँ न, अलिक दिन धैर्य गरौँ, हेर्दै जाउँ।
अब रमेश लेखक, केपी ओली लगायत आइजिबी खापुङ अनि 5-7 जनालाई चाहिँ काठमाडौँ उपत्यका नछोड्ने
हजुर,
चाहिँ
त्यो रिपोर्ट नआइन्जेल, रिपोर्ट आइसकेपछि त बस्नुपर्ने नखु हो कि भद्रगोल हो कि केन्द्रीय?
त्यही त साँगा कट्न नसकेको केपी ओलीले त्यो बाघ चाहिँ गर्जेको सुहाउँछ भने सिमराबाट पनि लखेटिन थाले होइन।
हजुर हजुर हजुर,
अब त माइती घरमै निषेध गर्ने भने
है हामी भाग्छौँ र हामी डराउँछौँ र हामी पछाडि फर्केर हेर्छौँ भन्दै हुनुहुन्थ्यो अहिलेसम्म।
अनि त्यसो भए साँगा चाहिँ किन कट्न नसकेको अरे?
खोइ अब त्यो त अब त्यो चाहिँ अब उहाँलाई नै सोध्नुपर्छ।
थानकोटबाट कट्ने हिम्मतै नगर्ने, पोखरामा भएको हुन लागेको महाधिवेशनलाई काठमाडौँ सार्ने, किनभने अब सरकारले त प्रतिबन्ध लगाएको।
हजुर हजुर, होइन, ए काठमाडौँमा पनि हुन दिन्छन् कि दिँदैनन् अहिले त, किनभने त्यो 23 गतेको घटनामा मारिएका स्कुलका 24 गतेको घटना त बेग्लै हुँदै भयो, विश्वमा कतै नघटेको घटना घट्या छ। 23 गतेको घटना 23 गते उपस्थित भएका देशभरिका जुन हालत भयो 24 घन्टाभित्रमा, विश्वमा यस्तो न भूतो न भविष्यति भएकै थिएन। त्यसकारण त्यो स्पिरिट उनीहरूको झन् जागा छ जिन्जीको, किनभने त्यो मारिएका भाइ बहिनीहरूलाई लिथल एकदमै त्यो नजिकैबाट हान्या छ।
होइन डाक्टर साहब, ठिक छ, त्यो कुरो त थाहा छ, सबै कुरो बाहिर आइसक्यो, एउटै कुरा धेरैचोटि भयो। सिमरा घटनापछि एमालेहरूले चाहिँ काङ्ग्रेस र माओवादी, विशेष गरी राजावादीले त्यहाँ जेनजी उकासे भनेर आरोप लगाएका छन्।
हजुर, राजावादीले जिन्जी उकास्नै पर्दैन। 23 गतेको घटना न राजावादीले उकासेको हो, 24 गतेको घटना न राजावादीले उकासेको हो। अब उहाँहरूलाई चाहिँ
सिमरामा राजावादीको सामान्य मान्छेले सिमराबाट एमाले नेता लखेट्छ भने त देशैभरिबाट लखेट्छ त्यसो भए।
होइन, यसो छ, त्यो साइडपट्टि राजावादीहरूको राम्रो उपस्थिति छ। मलाई यस बिचमा पनि यो हेटौडा साइडपट्टिबाट तपाईँ आइदिनुहोस् न भनेर निम्तो नि दिएको थियो, तपाईँ आउनुभयो भने हजारौँ मान्छे राख्छौँ।
होइन, अब काठमाडौँमा पनि ल ल राजावादी र एमालेको आन्दोलन जुझ्न खोजेको छ। 5 गते भोलि भनिएको छ, 6 गते पनि कता आन्दोलन घोषणा छ अरे भनिन्छ।
हजुर,
अब राजावादीले त उलट पुलट गर्ने आन्दोलन घोषणा गरेछन्, त्यसैको असरले होला दुर्गा प्रसाई पनि समातिसक्यो।
होइन उहाँहरूको आन्दोलन त 7 गते भने होइन र,
7 गते चाहिँ दुर्गा प्रसाईजीको राजावादीको
होइन आन्दोलन जुझ्ने भयो भनेर उहाँहरूले 6 गते सारे जस्तो लाग्छ।
होइन, 6 गतेको आन्दोलन 5 गते सारेको भन्ने सुनिन्छ।
भनेपछि सार्दै ल्याएर आन्दोलनै नगर्ने पो हो कि, किनभने पहिला 7 गते भने जस्तो लाग्छ।
सिमराबाट पनि एक प्रकारले ब्याक सर्नु पर्यो, त्यहाँ कार्यक्रममै जान सकेनन्।
हजुर, सक्नु भएन।
कार्यक्रम स्थलसम्म जान नसक्नु भनेको यो राजनीतिक रूपमा एमालेको हार हो, यो के हो?
ठुलो हार्ने कार्यक्रम स्थलसम्म पुग्न नसक्नु, त्यत्रो सुरक्षा उहाँहरूलाई जोगाउनका लागि आर्मी थिए, पुलिस, आर्मी नै निक्लिनु पर्ने स्थिति थियो होइन, आर्म फोर्सेस थियो, नेपाली प्रहरीहरू थियो, सुरक्षा निकायका विभिन्न थिए उहाँहरूको सुरक्षाका लागि। त्यत्रो सुरक्षाका घेराभित्रबाट पनि
आफू जान नसक्ने, हिम्मत नगर्ने, अनि पूर्व प्रधानमन्त्री केपी ओलीले चाहिँ यहाँ बसेर जम्मा 50-60 जना थियो, प्रहरीले व्यवस्थापन मिलाएन, हाम्रो नेता जान सकेनन् भन्ने खालको अर्को एउटा।
भनेपछि 50 जना 60 जना मान्छेले नै रोक्न सक्छन् भने त उहाँहरूको हविगत र हैसियत त बुझिगयो नि। वीरगन्ज बारा वीरगन्जतिर पुग्न नसक्नु भनेको कति लाजमर्दो भयो होला। आफूलाई ठुलो पार्टी भन्ने, देशैभरि सङ्गठन पुगेको छ पनि भन्ने, वीरगन्ज पुग्न नसक्ने जनकपुर पनि पुग्न सक्दैन, बाँके बर्दिया पनि पुग्न सक्दैन, धनगढी पनि पुग्न सक्दैन, झापामा त कतिखेर चाहिँ आउलान् र ठोकौँला भनेर बसेका छन् अरे जिन्जी।
ओके, अब लाहान काठमाडौँ माइती घरमा पनि तपाईँको त्यसैलाई लिएर हिजै चेतावनी दिए जेनजीहरूले, कार्यक्रमै हुन नदिने, प्रवेशै गर्न नदिने भन्दैछन् एमालेलाई।
सायद होइन, यहाँ त दिँदैन, होइन यहाँ त दिँदैनन्। जिन्जीले चाह्यो भने काठमाडौँ भ्यालीमा चाहिँ तुरुन्तै उनीहरू सिटीका हजुर हजुर
फेरि बालेन पनि काठमाडौँमै छन्, काठमाडौँकै मेयर हुन्, अनि यिनीहरू तारन्तार बालेनलाई एकहोरो प्रहार गर्दैछन्।
गर्दैछन्।
बालेनले भित्रभित्रै काठमाडौँको कार्यक्रम मानौँ न, एउटा हामीले अनुमानको कुरा न हो, हिजो जेनजीहरूले माइतीघरबाट काठमाडौँ प्रवेश गरै नदिने जुन उद्घोष गरे होइन, मिडियामा बोलेका छन् यो कुरा, सिमराको प्रतिकार स्वरूप भनेका छन्।
हजुर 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 हजुर
5 गते 6 गते 7 गते हेरुलाई यहीँ भिड्ने भन्ने उद्घोष गरे।
हजुर।
त्यस्तै परे गुन्डु वा जहाँ पनि जान सकिन्छ भन्ने कुरा गरे। अनि बालेन काठमाडौँ उपत्यकाको बलियो मानौँ न,
गुन्डु तपाईँले गुन्डुको कुरो ल्याइहाल्नुभयो। अहिले भर्खरै हेरेको मैले, के शोभा पाठक हो कि के भन्ने छन्, उनले जिन्जीलाई के पुकार गरिन् भने, अनुरोध गरिन् भने, तपाईँहरूले मलाई अलिकति साथ दिनु, भोगटेलाई म गुन्डुमा गएर घिसार्छु भनेकी छिन् उनले।
शोभा पाठक भन्ने महिलाले
एकजना महिलाको मैले भर्खरै हेरेको, मलाई तपाईँहरूले अलिकति मात्रै साथ दिनु, गुन्डुमा गएर महेश बस्नेत भन्नेलाई घिसार्छु भनेकी छन्। एकजना एकजना केटी मान्छेले त्यसो भन्न सक्छिन् भने
किन यसरी रिस पोखिनु होला उनले?
अब उनीहरूको के रिलेसन थियो के थियो त्यहाँ लामो कुरा छ, अहिले त्यतापट्टि नजाउँ, त्यहाँ केही अर्थ छ, त्यहाँ
उहाँहरूको व्यक्तिगत टकरावको कुरा हो यो।
व्यक्तिगत टकरावको कुरा हो, त्यतापट्टि पर्सनल्ली हामी नजाउँ। अरू कुरा सोध्नु न।
अरू कुरा त डाक्टर साहब भनि त हाले, हिजो पूर्व प्रधानमन्त्री केपी ओलीले दुर्गा प्रसादले किन समातेको, बोलेको भरमा समात्ने भनेर अर्को एउटा आश्चर्यजनक अभिव्यक्ति दिनुभयो।
हजुर हो, यो भनेको चाहिँ यसको दुईटा अर्थ लाग्छ।
हजुर
एउटा अर्थ चाहिँ के लाग्छ भने सुशीला कार्की अहिलेको जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, भले के भनिन्छ भने केपी शर्मा ओलीज्यूकै सिफारिसबाट बन्नु भएको भनिन्छ, तर त्यो चाहिँ एउटा परिबन्धमा सिफारिस गर्नुपर्ने स्थिति थियो, सेनाको घेराभित्र बसिएको थियो, ज्यान बचाउनु पर्ने कुरा थियो।
हजुर
त्यस्तै गरेर अहिलेका हाम्रा सम्माननीय राष्ट्रपतिज्यूले पनि 45 मिनट जति आर्मीलाई छलेर बाथरुममा गएर फोन गरेर संविधान जोगाए भन्ने कुरा छ। त्यसकारण अहिलेको प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्नको लागि महेश बस्नेतलाई छोड भनेर, के अरे त्यो महेश प्रसाईलाई छोड भनेर, महेश के अरे
महेश प्रसाद डाक्टर साहब, अहिलेको प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्नको लागि केपी ओलीले दुर्गा प्रसादलाई
दुर्गा प्रसाईलाई छोड छोड भनेर अप्ठ्यारो पार्नलाई भनेको हुनसक्छ एक। अर्को कुरो, दुर्गा प्रसाईले त मेचीदेखि महाकालीसम्म नै जराक जुरुक पारिसके, कतै सहानुभूति पो पाइन्छ कि दुर्गा प्रसाईबाट, उहाँलाई समर्थन गर्ने व्यक्तिहरूबाट सहानुभूति पाइएर तराईमा टेक्न सकिन्छ कि भन्ने डुएल रोल हुनसक्छ। एउटा प्रधानमन्त्रीलाई अप्ठ्यारो पारिदिने, अर्को दुर्गा प्रसाईबाट कतै सहानुभूति पो पाइहालिन्छ कि भन्ने कुरा पनि गर्ने। होइन भनेदेखि उहाँकै पालामा राति नै मान्छे पकडा परेका छन्, अन्तिम इच्छा तेरो के छ भनेर पनि सोधिएका छन्। राति पक्रिनु हुँदैन थियो भने
त्यही त रवि लामिछानेलाई अन्तिम इच्छा भनेरसम्म सोधेको थियो। वास्तवमा प्रधानमन्त्री केपी ओली नै हुनुहुन्थ्यो।
सोधिएको थियो, उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो, राति घरमै गएर कति थर्काइयो भने अन्तिम इच्छा क्या हो?
दुर्गा प्रसादलाई पनि त तपाईँको त्यो बेलामा राज्यद्रोहको मुद्दा लगाइयो, 6-6 महिना जेल हालियो उनकै पालामा बोले।
हो, त्यसै गरेर यो चैत्र 15 गते हुनुपर्छ है डेट चाहिँ, तिनकुनेको घटना।
आफू हुँदाखेरि व्यक्तिगत प्रतिशोध साधेर आफ्ना गुन्डा परिचालन गरेर कहिले कालो मोसो दल लाउने त कहिले हातपात गर्न लाउने होइन, कहिले धम्की दिने, अनि पटक पटक आफ्नो पालामा जेल हाल्ने।
हजुर हजुर, होइन, पूर्व स्वीकृति लिएर स्टेज बनाएर गर्न खोजिएको शान्तिपूर्ण आन्दोलनमा गोली हानेर मान्छे मारेको हो कि होइन? तिनकुनेमा त मारिएको हो। त्यसरी मारेपछि केही सय मान्छेलाई घाइते पारेपछि आन्दोलन दबियो। 23 गते पनि त्यही सोचेर भुटिदिनु नि 5-7 जना मान्छेलाई, त्यसपछि आन्दोलन हराउँछ भन्ने हिम्मत गरेर भुट्न लगाएको थियो कि के थियो, छानबिन आयोगले भन्छ, त्यसपछि बोलाउँला। तर उल्टो उल्टो परिदियो। अहिले आन्दोलनकारी जिन्जी भाग्नु त कहाँ कहाँ, आफू चाहिँ दुलाभित्र 10 दिन लुक्नु पर्यो र प्रधानमन्त्रीको सर्वनाक बेइज्जत भयो। यसरी प्रधानमन्त्री एकातिर माथि यो हाम्रो देउबा दम्पतिले कुटाइ खाएको देख्नु पर्यो, अर्कातिर प्रधानमन्त्री दुलाभित्र पसेको सुन्नु पर्यो, अरू प्रधानमन्त्री पनि ज्यान बचाएर भागेको सुन्नु पर्यो। एकैचोटि मुलुकका भए जति सबै प्रधानमन्त्रीको दोलो काट्ने गरी जिन्जी भाइ बहिनीहरू निक्लिए र विश्वले हेरो, विश्व चकित पर्यो र नेपालको झन्डा पेरुतिर देखाउँछन् अरे अहिले। त्यो झन्डा देखाएपछि त्यहाँका शासकहरू थरर,
यहाँ नेपालमा यति ठुलो रेभुलेसन भयो भनेर।
त्यति ठुलो रिभोल्युसन हो।
अनि डाक्टर साहब अचम्म के भने आफू प्रधानमन्त्री हुँदाखेरि बालेन, दुर्गा प्रसाई, रवि लामिछाने तपाईँ हामी सबैप्रति कठोर बनेका प्रधानमन्त्री केपी ओलीले आफैले त्यो दुर्गा प्रसाईलाई त शान्तिपूर्ण कार्यक्रममा अनि आन्दोलनकारीको आरोप है, मेरो पनि आरोप, मलाई पनि त्यो बेलामा जेल हालेछन्, त्यहाँ तपाईँको घुसपेट गराएर सरकारको तर्फबाट बर्बर दमन गरियो।
हजुर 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 हजुर
निष्पक्ष शक्तिशाली नागरिक छानबिन आयोग गठन पनि सरकारले गरेन, आफूले गर्न सकेनन्, किनकि त्यो छानबिन आयोगले चाहिँ सत्य तथ्य बाहिर ल्यायो भने जेल हाल्ने डरले नै होला।
हजुर
त्यति ठुलो दुश्मन, हिजोसम्म नेपालको सबैभन्दा ठुलो दुश्मनको रूपमा दुर्गा प्रसाईलाई लिने केपी ओलीले आज दुर्गा प्रसाईलाई किन समातेको भनेर सुशीला कार्कीलाई जुन भने, यसको पछाडि केपी ओलीको उद्देश्य के होला?
हजुर हजुर, त्यो त मैले अघि भनिहालेँ नि। अब वास्तवमा दुर्गा प्रसाईलाई पक्रिनु पर्ने कारणै छैन,
अहिले पनि छैन, हिजो पनि थिएन।
हिजो पनि थिएन। किनभने उहाँले 7 गते म शान्तिपूर्ण किसिमले देशैव्यापी आन्दोलन गर्छु भनेर डिक्लेयर गरे हो। 7 गते आइपुगेकै छैन। आउनुभन्दा अगाडि नै शान्तिपूर्ण किसिमले आन्दोलन गर्छु भनेर आफ्ना 26-27 बुँदे माग सहित उहाँले बुझाइसक्नु भएको छ। माग दिइसकेपछि शान्तिपूर्ण किसिमले आफ्ना माग पुरा गराउनको लागि लाग्न पाउने अधिकार हामीसँग छ। 7 गते आएकै छैन, मध्यराति ल्याएर थुनिदिनु भएको छ उहाँहरूले। त्यसकारण त्यसो गर्नु हुँदैन, छोड भनेर निवर्तमान प्रधानमन्त्रीको बुद्धि फिरेर निसाफ देऊ, अब चाहिँ निसाफ दिनुपर्ने रहेछ। निसाफ नदिँदाखेरि चाहिँ महेश बस्नेत र महेश बस्नेतकै हविगत हुने रहेछ, तराईमा पाइलै टेक्न नपाइने रहेछ भनेर तराईमा पाइला टेक्ने मेलो गरेको हो कि?
ए एउटा त्यो हो। अनि अर्को सुशीला कार्कीलाई चाहिँ के भन्नु
हजुर, अप्ठ्यारो पारिदिने, केही न केही त भन्नु पर्यो, केही न केही त गर्नु पर्यो। त्यसकारण सुशीला कार्कीज्यूलाई अप्ठ्यारो पारिदिनको लागि छोड, म त्यो दुर्गा प्रसाईलाई किन समातेको, छोड, मध्यराति मान्छे पक्रिन पाइन्छ भनेर बोलेकै भरमा समात्ने भनेर थर्काउँदै हुनुहुन्छ।
बोलेकै भरमा समात्ने?
अब सुशीला कार्कीज्यू पनि बिस्तारो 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 मान्छे थुन्ने काम गर्दै हुनुहुन्छ। मैले सुन्दैछु सबै प्रक्रिया पुगिसकेका छ अरे, अर्डर दिएका मान्छेहरूका भोइस रेकर्ड भइसक्यो अरे, सीसीटिभीबाट सबै फुटेजहरू निक्लिसके अरे। मलाई लाग्छ पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, पूर्व एआइजी, सिडिओ लगायत 8-10 जना मान्छेको बास जेलमा हुने सम्भावना देखेको छु।
आइजिबी त्यो स्टेपमा भित्रभित्र अगाडि बढ्दैछ सरकार
बढेको कुरा सुन्नमा आएको छ। छानबिन आयोगको रिपोर्ट मात्रै पर्खिया छन् अरे उनीहरूले।
भनेर त दुर्गा प्रसाई समात्नलाई बोलेकै भरमा दुर्गा प्रसाईलाई पनि समात्यो।
हजुर,
अब उसलाई समातिसकेपछि सजिलो हुनको लागि बाँकी जुन अहिले जसलाई चाहिँ उपत्यकाभित्रै एक प्रकारले सरकारले रोके
नजरबन्द छ भनौँ न, उहाँहरू बाहिर जान पाउनुहुन्न।
पाउनुहुन्न, उनीहरूलाई समात्नको लागि पनि दुर्गा प्रसाईलाई चाहिँ केही दिन चाहिँ भित्रै राखेको हो भन्ने पनि आकलन गर्छन् क्या मान्छेले।
होइन, मान्छेले अब विभिन्न मान्छेको विभिन्न आकलन हुन्छ। दुर्गा प्रसाईलाई अब 7 गतेको आन्दोलनबाट सरकार डरायो भन्नुको मतलब दुर्गा प्रसाई आफै शक्तिशाली रहेछन् भन्ने कुरो बुझियो। उनले दुर्गा प्रसाईले त के भनेको थियो भने 10-15 दिनका लागि चामल, दाल, तेल, घरमा चाहिने सामग्री किन्नु, म छोड्नेवाला छैन भनेर दुर्गा प्रसाईले भनेकै थियो। त्यसकारण साँच्चीकै मेचीदेखि महाकालीसम्म नै देशै ठप्प पार्लान् कि भन्ने डरले अलि अगाडि नै लगेर उहाँलाई थुनेको हुनसक्छ। त्यो चाहिँ उहाँहरूले नै जान्ने कुरा भयो। तर एउटा सामान्य ज्ञानले पनि के भन्छ भने दुर्गा प्रसाई शक्तिशाली चाहिँ भएका रहेछन्।
शक्तिशाली भयो नि त्यति राति मध्यरातमा सुतिरहेको मान्छेलाई यसरी समातेर ल्याउनु यो
त्यो नभएका भएदेखि तर त्यसो गर्नुपर्ने थिएन। भोलिपल्ट आउनु है तपाईँलाई पक्रिन्छौँ भनेर फोन मात्रै गरे भए पनि दुर्गा प्रसाई खुरुक्क जान्थे।
खुरुक्क जान्थे।
दुर्गा प्रसाई भाग्नेवाला पनि छैन, डराउनेवाला पनि छैनन्। मध्यराति गएर निदाइराखेका मान्छेलाई प्रहरी प्रशासन गएर पक्रिनु जरुरी थिएन।
दुई तिनचोटि बोलाउँदाखेरि त आफू र आफ्नो प्रतिनिधिहरूलाई पठाएकै हुन्,
ओ फेरि पनि जान्थे।
फेरि पनि जान्थे, सामान्य कुरा थियो। त्यो राति चाहिँ अब पक्राउ गर्ने नै अवस्था आएपछि दुर्गा प्रसाई पनि शक्तिशाली मान्छे हुन्, भिड उनको पक्षमा पनि छ,
तर राति मध्यराति के उनले मान्छे मारेका थिएनन्, उनले तोडफोड गरेका थिएनन्, उनले बलात्कार गरेका थिएनन्, चोरी डकैती गरेका थिएनन्।
प्रहरीको मनोबल।
घरमा उनले आन्दोलन 7 गतेका लागि कल गरेर सुतेका मान्छे हुन्। देशैव्यापी आन्दोलन गर्न सक्थे होला भन्ने बुझियो अब। तर राति त्यसरी पक्रिनु चाहिँ कसैले पनि न्यायोचित भन्दैन। हुँदा हुँदा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै त्यसरी राति किन पक्रेको, तुरुन्तै छोड्नु दुर्गा प्रसाईलाई भनेर अहिलेको सम्माननीय प्रधानमन्त्रीलाई भन्या हुनाले र निवर्तमान प्रधानमन्त्रीकै सिफारिसबाट उहाँ प्रधानमन्त्री बन्नु भएको हुनाले छोड्दे भइगयो नि,
ब्याङ्क पनि।
ओके,
छोड्दे भइगयो नि दुर्गा प्रसाईलाई।
छोड्दै भइगयो, छोड्ने कुरा पनि छ अरे त, अदालतबाट छुटाउने कुरा पनि छ अरे, फेरि आन्दोलन गरेरै तपाईँको वारपार गर्ने पनि उद्घोष गरे, हिजो प्रेसमिट गरेको थिए।
हेरौँ छुट्नु होला उहाँ। होइन, आन्दोलन दुर्गा प्रसाई त्यही भित्र थुनामा भई भई पनि उहाँले चाहेको आन्दोलन देशभरि हुन सक्छ। फेरि किनभने दुर्गा प्रसाई एक्लै त हुनुहुन्न नि, फेरि उहाँले पनि देशैभरि एउटा म्यासेज पुर्याइसकेका छ। देशै मैले सुन्दैछु पार्टी नै दर्ता गर्नुभयो अरे भन्ने पनि सुन्दैछु।
त्यो त अब हाम्रो उहाँकै अभियानको प्रवक्तालाई सभापति बनाएर अधिकांश उहाँकै अभियानका साथीहरू, सदस्यहरू, मन्त्री महामन्त्रीहरू रहेर पार्टी दर्ता गरिसकेका छन्।
हो, पार्टी दर्ता गरेको छ भने मलाई लाग्छ चुनाव भइगयो भने फागुन 21 को इलेक्सनमा उहाँले भाग लिन पनि सक्नुहुन्छ।
तर दुर्गा प्रसाईले त्यो भिडियो जुन लिएर आएका थिए नि, त्यो भिडियोले सुशीला सरकार डराउनु पर्ने अवस्था चाहिँ किन आयो?
हजुर,
किन त्यो भिडियो पछि सुरक्षा निकायको समितिहरू मिटिङ बसे?
दुर्गा होइन, त्यो भिडियो दुर्गा प्रसाईसँग A to Z मान्छेको सबै भिडियो छ, सबै प्रमाण छन्, उहाँले स्क्रिनमै देखाइदिन सक्नुहुन्छ। त्यो भिडियो उहाँसँग कसरी प्राप्त?
देखाइसक्यो नि त्यो भिडियोमा तपाईँको ओम अर्याल गृहमन्त्री, तत्कालीन त ओम अर्यालै भनौँ, तत्कालीन सुशीला कार्की नै भनौँ, किनभने त्यतिखेर उनीहरू मन्त्री प्रधानमन्त्री भइसकेका थिएनन्।
हजुर हजुर हजुर, उहाँहरू बस्दै गरेको।
र लगायतका त्यो डाक्टर अभिषेक राज सिंह भन्ने बसेर ए यो हेलिकप्टर यता गयो, ए यसलाई भाग्न किन दिएको,
हजुर, हो, एउटा कतै बसेर 4 तला कि 5 तला माथि बसेर प्रोजेक्टर राखेर स्क्रिनमा हेरेको भिडियो सहित निकाल्नु भयो अरे उहाँले।
त्यसमा एनालाइसिस गरेर दुर्गाजीले
हजुर, अनि त्यस्तो भिडियोवाला मान्छे छ भनेपछि त खतरा भयो, बरु जेलमा लगेर हालिदिइराख्यो भने सजिलो भयो।
एमाले बाँकी कुनै पार्टीले, काङ्ग्रेसले, माओवादीले खोज्न नसकेको कुरा दुर्गा प्रसाईका त्यो पुगेर उनले यो एनालाइसिस गरेर जुन भिडियो देखाए त्यसले यो सुशीला सरकार र ओम अर्याललाई नै अप्ठ्यारो पार्यो भन्छ गृहमन्त्रीलाई।
हजुर हजुर हजुर, अप्ठ्यारो पार्ने भयो होला र त थुन्नु पनि लगेर, नभए किन थुन्नु पर्थ्यो र? उहाँको त उहाँहरूले के के गर्नुभयो होइन, त्यो 23 गतेभन्दा अगाडि अथवा 24 गतेभन्दा पछाडि के के भयो भन्ने कुरा नै सबै प्रमाण दुर्गा प्रसाईसँगै छ, दुर्गा प्रसाईसँगै छ, जुन कुरो सरकारसँग पनि छैन। ल,
त्यही त अब सबैसँग एक्लै भिडिरहेछन् है दुर्गा प्रसाई,
एक्लै भिडेर आएछन् भनेपछि त्यसका व्यवस्था विरुद्ध पनि
व्यवस्था विरुद्ध पनि आन्दोलित छन्। यो सरकार पनि पश्चिमाहरूको प्रभावमा परे, एनजिओ आइएनजीको प्रभावमा परे भनेर सारा भण्डाफोर गरिरहेका छन्।
अहिलेको पहिलाको सरकारको भण्डाफोर गरेकै हुन्। निवर्तमान प्रधानमन्त्रीको कम्बोडियामा पैसा छ भनेर सुनेको उहाँकै मुखबाट हो, उहाँले नै भन्नुभएको हो। अरूको कहाँ कहाँ कति कति पैसा छ भनेको उहाँले नै हो। हुँदा हुँदा अहिलेकै सरकारको पनि तपाईँहरूको अहिलेको सरकारको साँच्चै भन्नुहुन्छ भने जिन्जीहरूले नालायक सरकार भन्न थालेछन्। किनभने जिन्जीको एउटै माग पुरा भएन, चुनावपट्टि चाहिँ धकेल्नु मुलुकलाई, जबकि जिन्जीले र नेपाली जनताले मध्यावधि चुनाव खोजेकै छैन।
त्यही त सुशीला कार्की सरकारलाई राजावादीहरूको एउटा के दबाब छ भने यो दलहरूलाई सहमति गराएर चुनावमा जाने भए त 84को चुनावमा जनताले भाग लिइहाल्थे, अनि ओली हुन्थ्यो कि के अरे शेरबहादुर प्रधानमन्त्री हुन्थे, फेरि चुनाव हुन्थ्यो, फेरि देश अघि बढ्थ्यो, राजावादीहरू आन्दोलन गरि नै हाल्थे।
हजुर हजुर, लिइहाल्थे कसैले कसले जोसुकै होस् न। हजुर, गर्थे।
यति ठुलो ऐतिहासिक आन्दोलन न भ्रष्टाचारी समात्न सके, न तपाईँका सुशासन ल्याउन सके, न
हजुर, होइन के के भ्रष्टाचारी पक्रिएका छन्, पक्रेकालाई
सुन्नु त्यो त केपीले पनि समातेको थिए, त्यो प्रचण्डले सबैभन्दा बढी समातेको थिए मेरो कुरा। तर यो आन्दोलन पश्चात त केही केहीको लागि आन्दोलन भयो त भन्ने कुरा के रह्यो भने सबैभन्दा ठुलो मुद्दा त राजालाई राजगद्दीमा राख्ने भन्ने राजावादीको माग छ।
होइन। हो, राजालाई राजगद्दीमा राख्ने
जेनजी आन्दोलनपछि पनि राजा त राजगद्दीमा बस्ने चाहिँ माधव नेपाल लगायतको सबैले भनेको रे।
होइन, मुलुकको आवश्यकता भयो, मुलुकको आवश्यकता बल्ल दल विशेषले पनि बुझे।
त सहमतिमा चुनाव गराउने कि सहमतिमा राजालाई राजगद्दीमा राखेर यो देशलाई शान्ति क्षेत्र घोषणा गराउने भने?
अब त्यस्तो बुद्धि आइदिएदेखि त नेपालले किन दुःख पाउनु पर्थ्यो र? सिमरैमा जान नसक्ने अवस्था किन आउँथ्यो र? त्यो बुद्धि नआइदिएको हुनाले नै दुःख पाउँदैछन्। तर ढिलो छिटो संवैधानिक राजा राजाकै रूपमा रहन्छन्, कार्यकारी प्रधानमन्त्री रहन्छ। मैले सुन्दैछु प्रादेशिक संरचना चाहिँ हट्छ,
सुन्दै हुनुहुन्छ।
म सुन्दैछु।
सेनाको के भूमिका रहन्छ अबको दिनमा राजालाई फर्काउनमा अनि सडक आन्दोलनको प्रभावकारिता कस्तो रहला? डाक्टर साहबको एनालाइसिस के छ?
होइन, मलाई के लाग्छ भने म सेनाप्रति गौरव गर्छु, सेनाले यो मुलुकलाई माया गर्छ, यो मुलुकको माटोलाई माया गर्छ, नेपाली जनतालाई माया गर्छ र आफ्नो परमाधिपतिलाई कुर्सीमा लगेर राख्छ।
परमाधिपति भनेको
राजा नि, राजा अब सेनाको परमाधिपति भनेको पृथ्वीनारायण शाहका पालादेखि को थियो? सेना कसले गठन गरेको? त्यो उनीहरूले बिर्सिन्छन्। नेपाली सेनाले कहिले पनि बिर्सिँदैन।
भनेपछि कुनै पनि हालतमा राजालाई राजगद्दीमा राख्नलाई सेनाले भूमिका खेल्छ।
राजा आउने भयो भने त सबभन्दा खोजेको सेनाले त्यही नै हो। त्यो कुरो नेपाली जनताले पनि बुझेको हुनाले सेनाप्रतिको सम्मान छ सबै नेपालीहरूमा।
मङ्सिर 6 गतेबाट हुने राजावादी आन्दोलन, जस्तै तपाईँको बृहत 10,000देखि लाखौँ बाइक सडकमा निकालेर रिङ रोड नै मानव साङ्लो बनाउने रे मोटरसाइकल रे,
हजुर, त्यो हुनसक्छ, किनभने राजावादी आन्दोलन
बृहत तयारी छ। आजै ठुलो पत्रकार सम्मेलन छ रिपोर्टर्स क्लबमा।
होइन, यसो छ, राजावादीहरूले राज संस्था ल्याउनको लागि, मुलुकका तमाम भ्रष्टाचार विरोधको लागि, सुशासनको लागि, भ्रष्टाचार विरोधी आदि उदि कुराका लागि आन्दोलन गर्दैछन्। अस्ति पनि यो सामाखुसी चोकतिर राम्रो प्रदर्शन भएकै थियो। यसै गरी बेला बेलामा प्रदर्शन र विरोधका कार्यक्रम राजावादीहरूले गरेकै छन्। तर अब हुने आन्दोलन चाहिँ रिङ रोड पुरै साङ्लोले नै घेर्ने भन्ने मैले पनि सुनेको छु, हेर्दैछौँ।
डाक्टर साहबको पनि साथ रहन्छ, त्यहाँ उपस्थित हुनुहुन्छ,
होइन, मुलुकको हितको लागि, भ्रष्टाचार विरोधको लागि, संवैधानिक राजा ल्याउनको लागि जसले आवाज उठाए पनि मेरो समर्थन पनि हुन्छ, भ्याएसम्म जाने पनि हो।
जनताको पनि समर्थन हुन्छ।
जनताको समर्थन भएर त राजावादीको त्यत्रो हिम्मत आयो नि, जनताको समर्थन नभए त सिमराको ताल भइहाल्थ्यो नि, त्यही महेश बस्नेतकै गति हुने थिएन, उड्नै नसकेर ठाउँमै नपुग्ने स्थिति हुँदैन। राजावादी त अहिले 77 जिल्लामा छन्, 77 जिल्लामा पुग्न सक्छन्, 77 जिल्लामा आन्दोलन गर्न सक्छन्। किनभने जति ठाउँमा राजा पुगे त्यहाँ लाखौँ मान्छेहरू स्वतःस्फूर्त रूपबाट आएको देख्ने नजर आँखा यिनै हुन्।
डाक्टर साहब, अन्तमा आफ्ना स्वतन्त्र विचार केही राख्न चाहनुहुन्छ?
नेपाल आमाको जय हुने मैले देख्दैछु, नेपालमा छिनोफानो हुने कुरा पनि मैले देख्दैछु। नेपालमा बसेर भ्रष्टाचार पनि नगरौँ, अन्यथा पनि नगरौँ, सुशासनका कुरा गरौँ, जिन्जीका मागहरू पुरा गर्नपट्टि लागौँ, प्रादेशिक संरचना हटाउँ, मुलुक त्यसै बन्छ।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय र संवादको लागि जय नेपालमा।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।